जलस्रोतको दोस्रो धनी देशमा के हाइड्रो पावरमा लगानी गरेर प्रशस्त बिजुली उत्पादन गरेर बेचेर राष्ट्रलाई धनी बनाउन सक्दैन? जडीबुटीले औषधिले भरिपूर्ण देश, सबै प्रकारका खानीहरूले सजिएको देश, भौगोलिक सुन्दरता र भौगोलिक धनाढ्यपनले परिपूर्ण भएको देशलाई केले आफ्नै राष्ट्रका अरू स्रोत साधनलाई उपयोग गरेर यो देशलाई धनी बनाउन सक्दैन? अब पैसा कमाउनलाई समलैङ्गिक पर्यटन अवधारणा ल्याउनु पर्ने भयो, अनि त्यसका लागि कार्यक्रम बनाएर बजेट छुट्याउने। कस्तो लाज लाग्दो कुरा। मैले अस्ति एउटा समाचार हेर्दै थिएँ, जानकी मन्दिरमा एउटा गे कपाल गएर एनिभर्सरी मनायो। कहाँ? जानकी मन्दिरमा। हामी हिन्दू धर्मावलम्बीको बाहुल्यता भएको देश, के जानकी मन्दिरमा त्यो विवाह गर्न अनुमति छ? त्यो विवाहको एनिभर्सरी मनाउन अनुमति छ? धर्मशास्त्रले के केटालाई केटालाई मात्रै विवाह सम्पन्न गराइदिन अनुमति दिएको छ? केटी केटीलाई विवाह गराइदिन दिएको छ? यो त धेरै ठुलो अनैतिकता आउन थाल्यो देशमा। अब त्यसका लागि धेरैवटा कार्यक्रम गर्दैछ। यसो हेर्दा किन यतातिर के हाम्रो मात्रै यसमा ज्ञान होला त? यसमा मात्रै हाम्रो मात्रै सचेतना होला त? के यो देशलाई चलाउने ठुल्ठुला व्यक्तित्वको दिमागमा यो राष्ट्रप्रति माया छैन होला? यो राष्ट्रको संस्कार संस्कृति, यो देशको रीतिरिवाज, आफ्नो परम्परा, आफ्नो सभ्यता र राष्ट्रियतालाई बचाउँ भन्ने छैन होला? छ, तर दुःख कुरा यही हो कि हाम्रो पैसामा बिग्ने बानी छ। अघि त्यहाँ समाचारमा कति ट्रिलियन बजेट आउने कुरा छ नि,
5 खरब डलर।
5 खरब डलरको कुरो छ नि त। त्यो आउँदा राष्ट्र चाहिँ बर्बादै होस् मतलब भएन, तर जो जो व्यक्ति त्यसमा सम्बन्धित छन् नि ती व्यक्ति त मालामाल हुन्छन्। भनेपछि राष्ट्र, यो राष्ट्रिय स्वार्थ हो कि व्यक्तिगत स्वार्थ हो? पैसामा देशै बर्बाद पार्न त भएन नि भन्ने चाहिँ यो सरकार हो। त्यसले गर्दाखेरि पहिलो कुरा, यो देशमा राष्ट्रवादी, धर्मवादी, नैतिकतावादी, परम्परावादी तथा सामाजिक र पारिवारिक मूल्य मान्यताका पक्षधरहरू एक हुनु, आवाज उठाउनु, जानकार हुनु, आफ्नो क्षेत्रबाट यो असल होइन भन्ने कुरालाई जिकिर गर्नु आवश्यक छ। यो भूमिका फेरि हजुरहरूकै हो। हजुरहरू यति महत्त्वपूर्ण व्यक्ति हो नि, तपाईँको सानो कलम र सानो भिडियोले यो राष्ट्रबाट धेरै अनैतिकता कुराहरूमा सुधारता ल्याउन सक्छ, नैतिकता ल्याउन सक्छ, धेरै सुधार ल्याउन सक्छ। दोस्रो कुरा, 2080मा सर्वोच्च अदालतका न्यायाधीश जसले चाहिँ अन्तरिम आदेश दिएका छन्, त्यसैको आधारमा यति हुँदै गर्दै गर्दा अब हाम्रो अर्को अभियान भनेको चाहिँ त्यो अन्तरिम आदेशलाई खारिज गराउनुपर्छ। त्यसले कानुनी मान्यता पूर्णता पाउनु हुँदैन जस्तो मलाई लाग्छ। यदि पाइदियो भने त्यसपछि देशलाई बचाउन सक्ने, देशको अवस्थालाई अबको अवस्थामा राख्न सक्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। र विशेष गरी हामी यहाँ हुँदै गर्दाखेरि हामीभन्दा पनि आज विभिन्न सञ्चार माध्यमहरूलाई प्रतिनिधित्व गरेर हाम्रो निम्तो, छोटो निम्तोलाई स्वीकार गरिकन आउनुभएका अति आदरणीय पत्रकारज्यूहरू सबैलाई मेरो नमस्कार। मैले अघि विचार गर्दै थिएँ, LGBTIQA+ सन्दर्भमा सामूहिक रूपमा र पत्रकारहरूको सामु गरिएका कार्यक्रमहरू गणना गर्दै गर्दाखेरि यो चाहिँ 11औं कार्यक्रम रहेछ। यो चाहिँ 11औं कार्यक्रम मलाई जानकारी भएअनुसार, मलाई जानकारी नभएको त अझ धेरै हुनसक्छ। म उपस्थिति भएको र मलाई जानकारी भएको कार्यक्रम मैले गन्दै जाँदाखेरि यो चाहिँ 11औं कार्यक्रम मैले पाएको छु। अघि डाक्टर केबी रोकाईले भन्नुभयो, उहाँले प्राय प्रत्येक दिन जस्तो सरोकारवालाहरूसँग, सम्बन्धित व्यक्तित्वहरूसँग भेटघाट गर्ने र आज जसरी यहाँ प्रशिक्षण दिनुभयो त्यसरी नै उहाँहरूलाई यस विषयमा जानकारी गराउने काम चाहिँ उहाँले गर्दै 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 आउनुभएको छ। हरेक दिन म उहाँको पोस्ट हेर्छु, त्यो पोस्टमा चाहिँ उहाँले आज मैले यो व्यक्तिलाई भेटेर यो विषयमा यो कुरा गरेँ भन्दै उहाँले पोस्ट गरेको पोस्ट मैले पढिरहेको पनि छु। अब अहिले आज पत्रकारज्यूहरू यहाँनिर मलाई जानकारी गराएअनुसार एकदमै वरिष्ठ, विशेष गरी सम्पादकज्यूहरू पनि यहाँ हुनुहुन्छ। लामो समयसम्म पत्रकारितामा आफ्नो जीवन निर्वाह गर्नुभएको व्यक्तिहरू, बिताइसक्नुभएको व्यक्तिहरू, यो राष्ट्रका लागि कलम चलाइसक्नुभएका व्यक्तित्वहरू यहाँ हुँदै गर्दाखेरि आज किन यो गर्न आवश्यक भयो भन्दाखेरि 11वटा कार्यक्रम भइसक्दाखेरि पनि, 10वटा योभन्दा अगाडि भइसक्दाखेरि पनि खासै यो राष्ट्रमा चाहिँ यस विषयमा हल्ला चलेको सुनिएन। यो दुःखको कुरा हो। योभन्दा अगाडि संवाद डबलीमा एउटा कार्यक्रम हुँदाखेरि त्यहाँ लगभग 35वटा मिडियाहरू, अनलाइन खबरहरूले, युट्युब च्यानलहरूले समाचार कभर गर्नुभयो। अघि यहाँ कान्तिपुर पोस्ट, कान्तिपुर टेलिभिजन, काठमाडौँ पोस्टका कुराहरू डाक्टर केबी रोकाइले गर्दै गर्दाखेरि ठुला पत्रकारिता गरिरहेका राष्ट्रिय टेलिभिजनहरू, राष्ट्रिय खबरहरूमा यो समाचार कतै पढ्न पाइन्छ कि भनेर आशा गरेर हेर्ने गर्छु म। अहिलेसम्म मैले खासै भेटाएको छैन। यो किन राष्ट्रिय विषय बनेको छैन भनेर पनि आज यहाँहरूलाई बडो ठुलो आशा राखेर निम्ता गरिएको यहाँ भएको मैले पाएको छु। अब अहिले भर्खरै मभन्दा अगाडिका वक्ता डाक्टर केबी रोकाइले सबै कुरा अन्तर्राष्ट्रिय अवस्थादेखि लिएर विश्वकै अवस्थादेखि लिएर नेपालको अवस्था सबै बताइसक्नु भएको छ। यो विषय किन यति महत्त्वपूर्ण छ? यहाँ अलिकति केही जति स्पष्ट हुनुपर्ने हो त्यति स्पष्ट नभइकन यसलाई अलि फरक प्रकारले यो विषयलाई चाहिँ अगाडि बढाउने काम गरिराखेको छ कि जस्तो कता त लाग्छ क्या। 2063 सालको अथवा 2007मा जब अन्तरिम संविधान आयो नि, अन्तरिम संविधानमा अब हामी सबैलाई थाहा छ त्यहाँ चाहिँ लैङ्गिक अधिकारको सुनिश्चितता गर्नु भन्ने हो। लैङ्गिक अधिकार भनेपछि अब लैङ्गिकता कति जेन्डरको कुरा गर्दाखेरि अहिलेसम्म नेपालमा अभ्यास गरिएको र कानुनी मान्यता दिएको लिङ्ग मलाई लाग्छ तीनवटा लिङ्ग हो, पुरुष लिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्ग अहिलेसम्म थाहा पाएको। अब त्यो लैङ्गिक अधिकार सुनिश्चित गर्नु भन्दै गर्दाखेरि यिनै तीनवटा लिङ्गको अधिकारलाई सुनिश्चित गर्नु, अझ मलाई लाग्छ नपुंसकहरू जो हुनुहुन्छ अथवा थर्ड जेन्डर हामी भन्छौँ उहाँहरूको अधिकारलाई पनि सुनिश्चित गर्नु अथवा उहाँहरूलाई पनि राज्यले दिनुपर्ने सबै अधिकारहरू दियोस् भन्ने आशय हो जस्तो मलाई लाग्छ। अनि त्यसपछि लगत्तै एकजना सर्वोच्च अदालतका न्यायाधीशले चाहिँ लैङ्गिकको कुरा आउन बित्तिकै समलिङ्गी विवाहलाई पनि कानुनी मान्यता दिनु भनेर अब परिपत्र गर्दा त्यो एउटा अन्तर्राष्ट्रिय न्युज बन्यो। नेपालको कानुनले, नेपालको संविधानले चाहिँ नेपालमा समलिङ्गी विवाहलाई चाहिँ कानुनी मान्यता दिएको छ भन्ने। अब यो समलैङ्गिकता भएका साथीहरूको हाम्रो विरोध होइन, हाम्रो चाहिँ राष्ट्रको चिन्तन हो। यो समलैङ्गिकता र समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिँदै गर्दाखेरि राष्ट्रको अवस्था कस्तो रहने, भोलि गएर यो राष्ट्रमा कतिसम्म ठुलो दुर्गामी असर पर्ने भन्ने चाहिँ हाम्रो चिन्ता जस्तो लाग्छ हामीलाई। अनि त्यो बेलादेखि नै यो तेस्रो लिङ्गी र समलैङ्गिकता भएका साथीहरूलाई गोलमालमा घोलमिल गर्दै ल्याउने काम गरे जस्तो लाग्छ क्या मलाई। अहिले यो आवाज, अहिलेको जुन यो कुराहरू हामीले गर्दैछौँ, मलाई लाग्छ यो तेस्रो लिङ्गीको विरुद्धमा होइन, यो नितान्त तेस्रो लिङ्गीको विरुद्धमा होइन। यो समलैङ्गिकताको त्यति नैतिकता होइन कि एउटा सक्षम सबल जन्मजात असल पुरुष छ भने, केटा छ भने एउटा प्राकृतिक रूपमा उसले त केटीलाई विपरीत लिङ्गलाई बिहा गर्नु पर्यो। केटाले केटालाई विवाह गर्यो भने सन्तान कसरी उत्पादन हुने, केटीले केटीलाई विवाह गर्यो भने सन्तान कसरी उत्पादन गर्ने? अब केटाले केटालाई र केटीले केटीलाई विवाह गर्ने यो चलनलाई, यो अभ्यासलाई सरकारले कानुनी मान्यता दियो भने त भोलि त राष्ट्रकै जनसङ्ख्यामा गिरावट आउने भयो नि त, होइन र? यो चिन्ताको विषय होइन। एउटा राष्ट्र शक्तिशाली हुनको लागि त्यो राष्ट्रको जनसङ्ख्या पनि ठुलो महत्त्व हुन्छ। मान्छेले आर्थिक मात्रै भन्छन्, आर्थिक राजनैतिक सँगसँगै जनसङ्ख्याको एकदमै ठुलो भूमिका हुन्छ। अब यति सानो राष्ट्रमा, त्यसै पनि जनसङ्ख्याको हिसाबले धेरै कम जनसङ्ख्या भएको राष्ट्रमा समलैङ्गिक विवाह गर्न पाउने कानुन यदि पारित भइदियो भने त भोलि त यो त देशकै बिजोग अवस्था हुन्छ, देशको जनसङ्ख्यामा पुरै गिरावट आउँछ। अघि डाक्टर साहबले पनि भन्नुभयो 2080मा सर्वोच्च अदालतका एकजना न्यायाधीशले, हामी सबैलाई नाम पनि थाहा छ, दिएको अन्तरिम आदेशको आधारमा त अहिले समलैङ्गिक विवाह धमाधम हुँदैछन्। त्यो एउटा ट्रेन्डिङ भइरहेको छ। अब एकपछि अर्को सामाजिक सञ्जालमा आइरहँदै गर्दाखेरि भोलि त्यसले कानुनी पूर्णता पायो भने र हाम्रै समाजमा, हाम्रै छोराले छोरालाई, छोरीले छोरीलाई विवाह गर्ने क्रम मन्दिरमा, चर्चमा, चैत्य, गुम्बामा, मस्जिदमा हुन थाल्यो भने हाम्रो देश, हाम्रो समाज कतातिर जान्छ भन्ने यो चिन्ता हो मलाई जहाँसम्म लाग्छ। त्यसकारण यो बारेमा जानकारी हुन आवश्यक छ। अब त्यो मैले अलिकति अध्ययन पनि गर्दैछु र एउटा लेख लेख्ने पनि मैले योजना गर्दैछु। समलैङ्गिकता उनीहरूको बाध्यता कि उनीहरूको चाहना? अब बाध्यता हो जस्तो मलाई लाग्दैन। मानव अधिकारको नाउँमा आएको त्यो एउटा कुरीति हो जस्तो लाग्छ मलाई। म जे चाहन्छु त्यो मैले गर्न पाउनुपर्छ, what I want I do भन्ने खालको सिद्धान्तबाट कतै अभिप्रेरित भएको हो कि? यदि त्यसलाई मानव अधिकारले पनि सपोर्ट गर्छ भने अब मानव अधिकारको सवाल पनि एउटा प्रश्नको विषय बन्न सक्छ, एउटा जब्बर सवाल बन्न सक्छ। जसले जे पनि गर्न पाउने त भएन नि। एउटा स्वस्थ, सक्षम र प्राकृतिक रूपमा योग्य केटाले योग्य केटीलाई विवाह गर्नु त प्राकृतिक कुरा हो नि त। यो त त्यसरी नै मानव जाति डिजाइन गरेको छ, हरेक जनावर एनिमल डिजाइन गरिएको छ भने यो त प्रकृतिको नियम विपरीत भयो। यो चाहिँ यो राष्ट्र हुनु हुँदैन। यसले एउटा राष्ट्रको जनसङ्ख्या मात्रै गिरावट ल्याउँदैन, त्यससँग धेरै विकृतिहरू जोडिन्छन्। हाम्रो जस्तो धर्म, संस्कृति, नैतिकताले बाँधिएको देशमा भोलि त्यो प्रकारको अनैतिकताको पराकाष्ठ हुँदा हाम्रै घर वरिपरि बाटोमा हिँड्दै गर्दा, बजारमा हिँड्दै गर्दाखेरि हाम्रा छोराहरूले कस्ता खालका मेकअप गेटअप गर्ने हुन्, भोलि छोरीहरूले कस्ता खालका मेकअप गेटअप गर्ने हुन्, हामीले हेर्दाखेरि चाहिँ त्यो आँखाले हेर्न सकिने हो कि होइन। अहिले पनि अलिकता अङ्ग देख्दा लाज मान्ने, अप्ठ्यारो मानेर बाटामा हिँड्दै गर्दाखेरि अलिकति आँखा तर्काइ हिँड्ने बानी हामी सबैको छ, हो कि भन्नुहोस् न, गाह्रो लाग्छ नि त, अप्ठ्यारो लाग्छ नि। त्यो बेलामा कस्तो खालको हुने हो, त्यो पनि अर्को एउटा विषय हो। त्यसकारण मलाई के लाग्छ भन्दाखेरि दुईवटा कुरा चाहिँ यो राष्ट्रमा गरिनु आवश्यक छ। विशेष गरी तपाईँ कला पत्रकारज्यूहरूले चाहिँ यसमा अलिकति कलम चलाउनुपर्छ जस्तो मलाई लाग्छ। एउटा कुरा के हो भन्दाखेरि नेपालका राष्ट्रवादी, धर्मवादी, मैले यो भन्नुको कारण सबैलाई समेट्न खोज्दैछु, नेपालका राष्ट्रवादी, धर्मवादी, नैतिकतावादी, परम्परावादी, सामाजिक र पारिवारिक मूल्य मान्यताका पक्षधर जो जति छन् नि तिनीहरू सबै जानकार हुनुपर्छ र यसको विरुद्धमा आवाज उठाउनुपर्छ। यो कुनै एउटा व्यक्तिको आवाज, यो कुनै संस्थाको आवाज, कुनै एउटा राजनीतिक पार्टीको आवाज होइन कि यो हरेक इन्डिभिजुअल नागरिकको आवाज हुनुपर्छ। यो राष्ट्रलाई यति बजाउने हो भने, यो राष्ट्रको हित चाहने हो भने चाहिँ राष्ट्रियता अलिकति पनि छ भने भोलि अघि डाक्टर केबी रोकाईले भन्नुभयो, यो हेर्नुहोस् त समलिङ्गी पर्यटन अवधारणा हेर्दाखेरि सुपथ देखिन्छ, सरकारले केही गर्न सकेन। के यो देशमा विकास गर्नको लागि, यो राष्ट्रलाई आर्थिक रूपमा सबल गराउनको लागि समलैङ्गिक पर्यटन अवधारणाभन्दा अरू कुनै विकल्प देखेन रे सरकारले?